नमस्कार, अहिले हामी भेडीगोठा आएका छौँ। यो अत्यन्तै प्रसिद्ध छ। यो रमणीय आकर्षक स्थल हो। यहाँ प्राय गरेर धेरै मानिसहरू यो दृश्य अवलोकन गर्नको लागि आउनुहुन्छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ एसएसका भाइबहिनीहरू यहाँ दृश्य अवलोकन गर्नको लागि आउनुभएको छ। विज्ञान संकायका भाइबहिनीहरू हुनुहुन्छ। यो दृश्य हेर्नको लागि प्राय नेपालका विभिन्न ठाउँहरूबाट यहाँ आउने गर्नुहुन्छ। यो यसलाई भेडीपाटन भन्ने गरिन्छ। यो ओखर प्रजातिको बिउ बगैँचा पनि हो। यहाँ पहिला चाहिँ विभिन्न खालका भेडीहरू अथवा भेडाहरू राख्ने गरिन्थ्यो। अहिले चाहिँ हामीले भेडाहरू देख्न त पाउँदैनौँ, तर पनि अझै पनि यसलाई भेडीगोठको रूपमा यो स्थल चर्चित र प्रसिद्ध रहिआएको छ। यो कुलेखानी जलविद्युत आयोजनाको माथिल्लो तहमा पर्दछ, जसलाई हामीले इन्द्र सरोवर भन्ने गर्छौँ। त्यसैले आन्तरिक पर्यटन प्रवर्धन गर्नको लागि यस स्थलमा आउँ र नेपालको आन्तरिक पर्यटन प्रवर्धनलाई अझै प्रभावकारी बनाउँ भन्ने मैले अपेक्षा राखेको छु। तपाईँहरू पनि यस सुन्दर रमणीय र आकर्षक स्थलमा आएर एकचोटि दृश्य अवलोकन गर्नुहोस्। पक्कै पनि तपाईँको मनलाई, तपाईँको हृदयलाई र तपाईँको मस्तिष्कलाई चपक्कै समात्नेछ भन्ने मैले आशा लिएको छु। हस् त, धन्यवाद, नमस्कार।